जब समीक्षाले भनिन् पल शाहसँगको यथार्थ बाहिर ल्याउँछु, तब पल शाहको उड्यो होस। हिजो मात्रै समीक्षा अधिकारीले एक स्ट्याटस पोस्ट गर्दै भनेकी छिन्, म लामो केही भन्दिनँ। 24 अक्टोबर 2021 मा मेरो फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविक भन्दा धेरै टाढा छ, जुन कसैको अन्युनमा आएर मैले लेखेको थिएँ। अब समय आउँदैछ, अवश्य पनि यथार्थ खुलाउनेछु। आखिर वास्तविक के हो त? दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा चर्चित गायिका समीक्षा अधिकारी र चर्चित नायक पल शाहको विषयमा दर्शकहरूले आफ्नो आफ्नो तरिकाले टीका टिप्पणीहरू गरिरहेका छन्। जब उनीहरूको सम्बन्धको विषयमा सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी चलिसकेपछि समीक्षा अधिकारीले स्वयं आफै मिडियामा आएर भनेकी थिइन् कि मलाई समीक्षा अधिकारी बनाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोताज्यूहरूमा हार्दिक नमन गर्दछु। पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कल्पित समाचारहरू आएका छन्। यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथसाथै पलजीको करियरमाथि पनि आँच आउने किसिमले सस्तो प्रचारबाजी गरिरहेका छन्। यस्तो नगर्नु हुन हार्दिक अनुरोध गर्दछु। बिना स्रोत अफवाहमा लेखिएका यी समाचारले हामीलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुगेको छ र यस कुराप्रति म र मेरो परिवार खेद प्रकट गर्दछौँ। एउटै इन्डस्ट्रीमा भएको हिसाबले पलजीले मलाई अभिभावकको हिसाबले हेर्नुहुन्छ, मेरो कला र क्षमतालाई माया र संरक्षण गर्नुहुन्छ। म उहाँको सदैव फ्यान पनि हुँ र हजुरको माया रहेसम्म सधैँ राम्रो काम गरिरहनेछु भनेर भनेकी समीक्षाले यति बेला आएर त्यो स्ट्याटस मैले कसैको भन्नमा लेखेकी थिएँ र उहाँसँगको सम्बन्धको यथार्थ म अवश्य पनि खुलाउनेछु भनेर हिजो मात्रै उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेकी छिन्। यो विषयमा धेरै दर्शकहरूले एउटा जान्न चाहेको विषय पनि बनेको छ। गायिका समीक्षा अधिकारीले अभिनेता पल शाहको र आफ्नो सम्बन्धको वास्तविकता यथार्थ बाहिर ल्याउने भएकी छिन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यस अगाडिका आफ्ना अभिव्यक्ति वास्तविकताभन्दा बाहिर रहेको र अनुरोधमा लेखिएको बताएकी छिन्। उनले 24 अक्टोबर 2021 मा लेखिएको स्ट्याटससहित एक पोस्ट गर्दै भनेकी छिन्, म लामो केही भन्दिनँ। 24 अक्टोबर 2021 मा मेरो फेसबुकमा लेखिएको यो स्ट्याटस वास्तविकताभन्दा निकै नै टाढा छ, जुन कसैको अन्युनमा आएर मैले लेखेको थिएँ। अब समय आउँदैछ, यथार्थ खुलाउनेछु। गत 24 अक्टोबरमा उनले पल र आफ्नो बीच अभिभावकको सम्बन्ध भएको बताउँदै मिडियामा आएको अन्तरङ्ग सम्बन्धको समाचारले चरित्र हत्या भएको बताएकी थिइन्। तर अहिले भने उनले सो स्ट्याटस नै झुट भएको बुझाउन खोजेकी छिन्। केही दिन पहिले पनि उनले नारी शक्तिलाई कमजोर नठान्न भन्दै अभिनेता पल शाहतिर लक्षित गर्दै चेतावनीपूर्ण पोस्ट गरेकी थिइन्। यदि कसैले नारीले कमजोर सोचेर उसको विश्वास र भावनामाथि खेल्यो भने उसले नारी शक्तिको सामना गर्न सक्दैन, उनले उक्त पोस्टमा लेखेकी थिइन्। केही अगाडि समीक्षाको पल शाहसँग अन्तरङ्ग सम्बन्ध रहेको समाचारले मिडियामा प्राथमिकता पाएको थियो। मिडियाले पलसँग जोडेर आफ्ना विभिन्न समाचार र गसिप लगातार बनाएपछि उनले फेसबुक मार्फत एक स्पष्टीकरणका रूपमा पल र आफूबीच कुनै सम्बन्धमा रहेको भन्दै 24 अक्टोबरमा एक पोस्ट पनि गरेकी थिइन्। अहिले भने समीक्षाको सम्बन्ध बाहिर आउने चेतावनीपूर्ण स्ट्याटसले समीक्षा र पलबीच केही सम्बन्ध सङ्केत गरेको छ। त्यतिबेला पल शाहको बारेमा टीका टिप्पणी गरिरहेका दर्शकहरूलाई उनले अभिभावकको नाम दिएकी समीक्षा अधिकारीले यतिबेला पल शाहसँगको यथार्थ त्यो कदापि पनि होइन भनेर किन भनिन् त? त्यति मात्रै नभएर अब म सत्य कुरा बाहिर ल्याउनेछु भनेर पनि भनेकी छिन्। र यति बेला दर्शकहरू निकै नै आक्रोश भएको पनि देख्न सकिन्छ। कतिपय दर्शकहरूले त उनीहरू चर्चामा आउनको लागि यो सबै गरेको भनेर झुटा झुटा आरोप पनि लगाइरहेका बेलामा झनै समीक्षा अधिकारीले पल शाहसँगको सम्बन्धको विषयमा सबै झुटो हो, अब म यथार्थ खुलाउनेछु भनेर भनिसके पश्चात यति बेला उनीहरूको विवाद फेरि पनि छताछुल्ल भएको छ। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो आफ्नो प्रतिक्रिया।